पोखराबाट फैलिँदैछ आँखाको ज्योति निभाउने सेतो पुतलीको डरलाग्दो रोग। पोखरा भलामकी 2 वर्षीय विपना थापा दौडिँदै थिइन्। पुतली आएर आँखामा ठोकियो। एकैछिनमा उनको आँखा चिलायो र दुख्न थाल्यो। उनका परेला सुनिन थाले भने आँखा पनि रातो हुँदै गयो। उनलाई हिमालयन आँखा अस्पतालमा लगियो। डाक्टरले उनको आँखाबाट सानो झुस निकालेर औषधि गरे, तर उनको आँखाको समस्या ठिक हुनुको साटो झन बढ्दै गयो। आँखाको भित्री भाग रातो र नानी पुरै सेतो हुँदै गयो। पोखरामा उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ पठाइएको छ। अहिले उनको काठमाडौँमा 2-3 जना डाक्टरको निगरानीमा उपचार हुँदैछ। बागलुङका 3 वर्षीय मानबहादुर सुनारले सेतो पुतली देखेर खेलाउन थाले। पुतली खेलाएको हातले आँखा मिचेपछि एक्कासी उनको आँखामा पनि यस्तै समस्या देखियो। मानबहादुरलाई हिमालयन आँखा अस्पताल पुर्याइयो। उनको समस्या पनि विपनाको जस्तै थियो। आँखामा परेको झुस निकालेर औषधि गर्दा उनको पनि आँखाको समस्या उल्टै बढ्दै गएपछि काठमाडौँ रिफर गरियो। सेतो पुतलीकै कारण आँखाका समस्या देखिएपछि लमजुङका 1 वर्षीय शिरीष विकलाई पनि हिमालय आँखा अस्पताल ल्याइयो। डाक्टरले उपचार गरे, तर समस्या झन जटिल हुँदै गएपछि उनलाई पनि काठमाडौँ रिफर गरियो। यी तिनैजनामा सेतो पुतलीका कारण आँखामा गम्भीर समस्या देखिएको हो। तिनैजनामा पुतलीको झुस आँखामा परेपछि हुने सापु अर्थात् सिजनल इन्डोथाइलाइसिसको पुष्टि भएको छ। डाक्टरलाई थाहा भयो यो त सेतो पुतलीबाट आँखामा लाग्ने डरलाग्दो रोग सापु पो रहेछ। पोखरामा सेतो पुतलीबाट आँखामा यस्तो समस्या देखिएको 5 वर्षपछि हो। हामीले यो रोगका विषयमा ख्यालै गरेनौँ। यस्तो समस्या आउन छोडेको लामो समय भइसकेको थियो। हिमालयन आँखा अस्पताल पोखराका प्रमुख डाक्टर इन्द्रमोहन महर्जनले भने, अन्य समस्या जस्तै हामीले सामान्य रूपमा लिएर उपचार गर्यौँ। पोखरामा 5 वर्ष यता सेतो पुतलीले झुसबाट हुने आँखामा लाग्ने सापु रोग देखिएको थिएन। डाक्टर महर्जनका अनुसार 5 वर्ष पहिले प्रत्येक 2-2 वर्षमा यो समस्या देखिँदै आएको थियो। आँखाको यस्तो समस्या लिएर आएपछि हामीले सुरुमा सामान्य उपचार गर्यौँ। आँखाको भित्री भागमा एउटा सानो झुस परेको रहेछ। हामी त्यो निकाल्यौँ र औषधि गर्यौँ। हिमालयन आँखा अस्पतालका पोखराका प्रमुख डाक्टर इन्द्रमोहन महर्जनले भने, उपचार गरिएको आँखाको समस्या घट्ला भन्दा झन् बढ्दै गएर आँखाको नानी नै सेतो भएपछि तत्काल काठमाडौँ पठायौँ। अहिले भलामकी विपनाको आँखामा सुधार हुँदैछ भने अन्य 2 जनाको उपचार भइरहेको छ। पोखरा र आसपासमा अहिले सेतो पुतलीको आतङ्कै फैलिएको छ। यो तापक्रम र केमिकलका कारण सेतो पुतलीको वृद्धि हुने असोज पछाडि भने यो पुतली आफै मर्दै जाने समेत बताए। यही समय धेरै बालबालिकामा यस्तो समस्या हुन सक्ने जोखिम रहेको भन्दै अभिभावक र बालबालिका सचेत हुनुपर्ने समेत डाक्टरको भनाइ छ। यो रोग सङ्क्रमणको कारण जति छिटो आँखाको ज्योति गुम्न सक्नेछ। यो रोग यति जटिल हुन्छ कि 24 घण्टाभित्र उपचार गरिएन भने आँखाको ज्योति समेत गुम्न सक्ने खतरा हुन्छ, डाक्टरले भने। सेतो पुतलीबाट कसरी बालबालिकामा यो रोग लाग्छ भन्ने अहिलेसम्म पत्ता नलागेको बताउँदै डाक्टर महर्जनले पुतलीको झुस जब आँखामा पर्छ त्यसको रसायनले असर पार्ने समेत बताए। डाक्टर महर्जनका अनुसार साना बाबुनानीमा सेता पुतलीबाट जटिल समस्या देखिने गरेको छ। 20-22 वर्ष पहिलेदेखि हेर्दा अहिलेसम्म पोखरामा 5 वर्ष मुनिका बालबालिकामा मात्रै यो समस्या देखिएको छ। उनले भने, पाका व्यक्तिलाई पनि सेतो पुतलीले असर त गर्छ, तर यो रोग बालबालिकामा बढी देखिएको छ। पोखरामा 5 वर्ष मुनिका बालबालिकामा यो रोग देखिए पनि काठमाडौँ लगायतका ठाउँहरूमा भने 10 वर्ष मुनिका धेरै बालबालिकामा यो रोग भेटिएको छ। महर्जनका अनुसार आँखा अचानक रातो हुनु, उज्यालोमा हेर्न गाह्रो हुनु, आँखाको नानी सेतो देखिनु, अत्यन्तै छोटो समयमा ज्योति जाँदै कम हुँदै जानु लगायत सापुको मुख्य लक्षण हो। सेता पुतलीबाट बस्नु नै यो रोगको मुख्य उपाय भएको डाक्टर बताउँछन्। सेतो पुतली साँझमा उज्यालो ठाउँमा मात्रै आउँछ। यो सेतो ब्लब, सेतो पर्दा, झ्याल लगायत बढी ठाउँमा झुमिन्छन्, महर्जनले भने। हो, यस्तै पोखराका विभिन्न ठाउँमा अहिले सेतो पुतलीको आतङ्क मचिएको छ। तपाईँ पनि आफ्नो सुरक्षा आफै गर्नुहोला भन्दै तपाईँलाई यस्तै खालका न्युजहरू लिएर हामी अर्को एपिसोडमा पनि आउनेछौँ। त्यतिखेरसम्मको लागि हाम्रो यो अफिसियल युट्युब च्यानल सञ्जय कुँवरलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।